असहमति, यसो गरेको भए हुन्थ्यो कि, धेरै मान्छे छौँ हामी, धेरै मान्छेका यसो गरेर राम्रो हुन्थ्यो कि, यसो नगरेको भए राम्रो हुन्थ्यो कि भन्ने लाग्न सक्छ। तर यसभित्र थुप्रै विज्ञ विशेषज्ञहरूदेखि लिएर सरकारवालादेखि लिएर अनेक थरीले विचार विमर्श लामो समयसम्म गरेर नै यस कामलाई अगाडि बढाइएको छ। त्यसकारण हामी विकास निर्माणका कामहरूमा आधुनिकता सहितको हाम्रो गौरवपूर्ण इतिहासलाई कायम राख्ने कुरामा पछाडि सर्नु हुँदैन, व्यवधान गर्नु हुँदैन। हामी सबैले यसलाई साथ सहयोग दिनुपर्छ। विरोध, असहयोग जस्ता कुराहरू वाञ्छनीय हुँदैन। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, यस कामलाई, यस अभियानलाई समर्थन गरौँ, यस अभियानमा एकजुट हौँ, साथ दिउँ, आफ्नो ठाउँबाट केही गर्न सकिन्छ भने गरौँ, गर्न सकिँदैन भने पनि शुभ होस् भन्न त सकिन्छ, राम्रो होस् भन्न त सकिन्छ, छिटो बनोस् भन्न त सकिन्छ, बलियो बनोस् भन्न सकिन्छ। त राम्रो होस् भन्ने शुभकामना मात्रै दिएर बस्न पनि सकिन्छ, तर राम्रा कामको विरोध किन गर्ने? म सबैलाई आग्रह गर्न चाहन्छु, यस अभियानलाई अगाडि बढाउँ। प्राधिकरणलाई धन्यवाद भन्न चाहन्छु। प्राधिकरणले यसलाई तीव्रताका साथ अगाडि बढाउने सङ्कल्प गरेको छ। पुरातत्व विभागलाई म धन्यवाद भन्न चाहन्छु। उसले पुरातात्विक हिसाबको यसको लुक्समा, यसको उस्तै देखिने कुरामा, उस्तै रहने कुरामा महत्त्वपूर्ण भूमिका खेलेको छ। पुनर्निर्माण, भूकम्पले क्षति गरेका ठाउँहरू, तिनीहरूको पुनर्निर्माणको यो एउटा अङ्ग हो। देशमै अब विकासको एउटा जुन नयाँ लहर अगाडि बढेको छ, त्यसको यो एउटा भाग हो, एउटा हिस्सा हो। हरेक कुराको आधुनिकीकरणको अभियान जुन चलेको छ, त्यसको यो एउटा अङ्ग हो। रानी पोखरी विलम्ब गर्नु हुँदैन, विवादमाथि विवाद गर्ने होइन। रानी पोखरीलाई, ऐतिहासिक रानी पोखरी उस्तै तर बलियो, उस्तै तर बलियो, उही धरहरा हामी उभ्याउन सक्दैनौँ। उही धरहरा भत्कियो, भत्किएकै धरहरा उभिँदैन, नयाँ बनाउनुपर्छ।